परमेश्वरले तपाईँ अनि मलाई पहिलो कोरिन्थी 12 अध्यायको 28 पद अनुसार कसैलाई प्रेरितको रूपमा, कसैलाई भविष्यवक्ताको रूपमा, कसैलाई शिक्षकको रूपमा, कसैलाई सामर्थ्यको काम गर्ने रूपमा, कसैलाई बिरामी निको पार्नेको रूपमा, कसैलाई सहायता गर्नेहरूको रूपमा अनि कसैलाई चाहिँ अगुवाई गर्नेहरूको रूपमा र कसैलाई चाहिँ भाषा बोल्नेको रूपमा र कसैलाई चाहिँ भाषा अनुवाद गर्नेको रूपमा बोलावट गर्नुभएको छ। त्यसकारण तपाईँ र मलाई कुन काममा परमेश्वरले प्रयोग गर्न चाहनु भएको छ त्यो काम चाहिँ तपाईँ र मैले चिन्नु पर्दछ, तपाईँ र मैले बुझ्नु पर्दछ। जस कारणले 2 पत्रुस 1 अध्यायको 10 पदमा भन्नुहुन्छ, आफ्नो बोलावट र चुनावलाई पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ। अब तपाईँ र मैले परमेश्वरको अधीनतामा रहेर मण्डलीमा के काम गर्नुपर्ने हो त्यो काम चिनेर गरौँ अनि तपाईँ अनि म कहिले पनि ठेस ठक्करको कारण नबनौँ। धन्यवाद। जय मसीह।